गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा कर्मचारीमाथि भइरहेको अनुसन्धानमा आफूलाई जोड्नु अन्याय भएको बताएका छन्। बुधबार बानेश्वर स्थित संसद भवनमा पत्रकार सम्मेलन गर्दै गृहमन्त्री लेखकले आफू विरुद्ध कहीँ कतै उजुरी नपरेको र छानबिन पनि नभएकाले राजीनामा दिनु नपर्ने बताएका हुन्। गृहमन्त्री लेखकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख सहसचिव तीर्थराज भट्टराई 2077 सालदेखि गृह मन्त्रालय मातहत रहेको काम गरेको जानकारी गराएका छन्। आफूलाई जोडेर भइरहेको प्रसार असत्य भएको दाबी उनको छ। लेखकले आफू अपराध कर्मलाई जिन्दगीभर तिरस्कार गर्ने मान्छे भएको बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामाको मागसहित प्रतिपक्षी दलहरूले मंगलबार र बुधबार प्रतिनिधि सभा बैठक अवरुद्ध गरेका छन्। सत्ता गठबन्धनको दबावमा गृहमन्त्रीको बसाउ भइरहँदा संसदको कामकाज ठप्प भएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिन आवश्यक नरहेको बताएको छ। काङ्ग्रेस प्रमुख सचेतक श्याम घिमिरेले गृहमन्त्रीमाथि प्रश्न नै उठेको छैन भन्दै राजीनामाको माग अस्वीकार गरेका छन्। उनका अनुसार कर्मचारीमाथि प्रश्न उठ्दा मन्त्रीको छानबिन किन भन्ने स्पष्ट अडान सत्ता पक्षले लिएको छ। तर विपक्षी दलहरू गृहमन्त्री लेखकको संलग्नता समेत रहेको भन्दै राजीनामाको मागमा अडिग छन्। माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राप्रपाका सांसदहरूको अवरोधका कारण संसद बैठक सञ्चालनमा आउन सकेको छैन। संसद अवरुद्ध हुँदा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले बजेट पेश गर्नु अघि पेश गर्नुपर्ने आर्थिक सर्वेक्षण पनि सार्वजनिक गर्न सकेका छैनन्। अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीका अनुसार आर्थिक सर्वेक्षण संसदमा पेश भएपछि मात्रै सार्वजनिक हुन्छ। त्यसैले हालसम्म सर्वेक्षण सार्वजनिक हुन सकेको छैन। यता सरकारले भने जेठ 15 गते संविधान अनुसार संघीय संसदको संयुक्त बैठकमा बजेट पेश गर्ने तयारी जारी राखेको छ। एमाले प्रमुख सचेतक महेश बर्तौलाले संविधानले तोकेको मिति अनुसार बजेट पेश गर्नुपर्ने बताएका छन्। उनका अनुसार प्रतिपक्षको अवरोध सहमति खोजेर समाधान गर्न सकिएला, तर बजेट रोकिन्न सत्तापक्षसँग छलफलपछि विपक्षी दलहरू पनि केही लचिलो बनेका छन्। बुधबार साँझ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बसेको विपक्षी दलहरूको बैठकले बजेट पेशलाई अवरोध नगर्ने निर्णय गरेको हो। माओवादीका सांसद लेखनाथ दाहालका अनुसार संविधानले नै बजेट पेश गर्ने मिति तोकेकाले प्रतिपक्षले त्यसलाई अवरोध नगर्ने सहमति गरेको छ। रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले भने गृहमन्त्रीको राजीनामा र छानबिनको माग भने यथावत रहन्छ। यसअघि पनि संसद बजेट पेश गर्ने बेला राजनीतिक विवादका कारण अवरोध हुँदै आएका छन्। 2067 सालमा अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा बजेट पेश गर्दा माओवादी सांसदले ब्रिफकेस खोसेका थिए। त्यसपछि उनी योजना आयोगको हलमा बजेट भाषण गर्न बाध्य भएका थिए। संविधान 2072 ले जेठ 15 गते संसदको संयुक्त बैठकमा बजेट पेश गर्नुपर्ने प्रावधान गरे पनि प्रत्येक वर्ष संसद अवरोध भइरहनु परम्परा झैं बन्दै गएको छ। यसपटक पनि राजीनामाको माग र राजनीतिक असहमतिका बीच सरकार संविधानले तोकेको मितिमा बजेट पेश गर्ने तयारीमा छ। यद्यपि भिजिट भिसा प्रकरण र गृहमन्त्रीमाथि उठेका प्रश्नहरूबारे बहस चर्किँदै जाने संकेत देखिन्छ।